चाँडै भेट्न पाइयोस्, छिटै नेपाल आउनु है।
I have to wait 1.5 hour. आज फ्लाइट खाली खाली नै छ, रमाइलो हुन्छ खाली फ्लाइटमा। अलिक सिटहरू खाली भयो भने जहाँ गएर सुते पनि हुन्छ।
बोगटी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला।
Oh, thank you, thank you so much. खानाको स्पोन्सर चाहिँ उसले गरिरहेको छ, गर्नु परि पनि हाल्यो नि। अमिलो पिरो टाइपको मनपर्छ, त्यस्तो चाहिँ यहाँ छैन। विदेश यात्राको पहिलोचोटि नै हो म यति लामो ट्रान्जिटमा परेको। बाँध्नु, एक आपसमा आत्मीयता देखाउनु जरुरी छ। काठमाडौँबाट हिँडेको लगभग अब कोलम्बस पुग्दासम्मको यात्रा लगभग 40 घन्टाको हुनेछ। अनुहार थाहा भइसक्यो, यस्तो टायर्ड छु, यति टायर्ड छु, निन्द्रा नपुगेर पागल भएको छ। सो अब घर गएर ए बाबा पशुपतिनाथ, अहिले हामी ठ्याक्कै पशुपतिको तलपट्टि छौँ, पुलमाथि, बागमती खोलाको माथि। यो पुल पनि हिट छ क्या, धेरै भिडियोमा युज भएको छ नि त फिल्ममा। नेपाल एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टको प्रस्थानमा छु। मसँग किशोर आउनु भएको थियो एन्ड दाइ आउनु भएको थियो। एन्ड एनिवे उहाँहरूले भन्नुहुन्छ आजको मेरो यात्रा सफल रहोस्।
सफल रहोस् दाइको यात्रा, चाँडै भेट्न पाइयोस्, छिटै नेपाल आउनु है, नेपालको माया नमार्नु।
Thank you so much bye and सब साथीहरूलाई वन्स अगेन बाई भन्न चाहन्छु। सी यू, चाँडै नै भेट हुनेछ। Thank you so much. Immigration cross गरिसकेको छु। सो अब वेटिङ भनेपछि I think म अलिकति अगाडि नै आएँ, किन 4:45को फ्लाइट हो, बट म आइपुगेँ यहाँ लगभग 3:15मा। So I have to wait 1.5 hour. So ठिकै छ, एयरपोर्टको कफी खानु पर्ला। हजुर
एउटा यसो हालौँ न सेल्फी।
पख्नु ल, ल आउनु। म बस्ने ओ आयो।
आयो।
हजुर, फ्लाइटभित्र आइसकेको छु। अब केही समयमा फ्लाइट हुनेछ, तर बाहिर धेरै गर्मी थियो, सो फ्लाइटभित्र छिर्दा कुल भएको छ। आज फ्लाइट खाली खाली नै छ, रमाइलो हुन्छ खाली फ्लाइटमा। अलिक सिटहरू खाली भयो भने जहाँ गएर सुते पनि हुन्छ।
To Doha, the state of Qatar, your gateway to the world. The local time is 7:15 in the evening. The outside temperature is 30 degrees Celsius.
Hello, bye sir, bye. हामी कतारमा आइसकेका छौँ र हाम्रो साथीहरूसँग मेरो भेट भयो, हाम्रो एउटै रुममा छ।
बाबु बोगटी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला।
Oh, thank you, thank you so much. मेरो अहिलेको बसाइ सो लङ, टु लङ के, अब यति लामो छ, बट I try, म फ्लाइट चेन्ज गर्ने प्रयास गर्नेछु। 13 घन्टा म कतारमा बस्नुपर्छ। सो हेरौँ, I think किनभने कतार एयरपोर्ट राम्रै छ, रमाइलो पनि छ। सपिङदेखि लिएर खाने बस्नेदेखि लिएर हर सुत्ने कुरा, रेस्ट गर्ने कुरा सबै राम्रो भएको हिसाबले I think enjoy हुन्छ होला। 13 आवर्स त्यस्तो ठुलो कुरो भएन नि। इन्टरनेट भएको हिसाबले मुभीहरू अहिले चाहिँ 13 आवरमा दुई तिनवटा भ्याएछ।
अलिक हामीले यसो सस्तो खानेमा अलिक मिठो आज।
आजको सेट यही नै हो।
उतापट्टि के छ?
उतापट्टि
सेम हो।
यो के इन्डियन हो यो?
चिकन छ, फ्राइड चिकन र ऊ छ।
अहिले म हाम्रो सन्तोष पोखरेल भाइसँग छु। सो उहाँ 5 वर्षदेखि कतारको एयरपोर्टमा जब गरिराख्नु भएको छ। सो मैले ट्राई गरेँ मेरो फ्लाइटलाई एक्सचेन्ज गर्नको लागि, तर सकिनँ, किनभने फिलाडेल्फियाको अर्को फ्लाइट मर्निङमा मात्र भएको कारणले गर्दाखेरि आज 13 घन्टा बस्नै पर्ने भयो। सो 13 घन्टा बस्नको लागि यहाँ खाना खाने ठाउँमा आएको छु म अहिले। सो अत्यन्तै म पहिला पनि सन्तोषसँगै यहीँ आएर खानासाना खाएको थिएँ। त्यतिखेर कफी मात्रै खाएको थिएँ, अहिले चाहिँ आज चाहिँ खानै खानुपर्ने भयो। सो खाना खान्छौँ एन्ड सन्तोष उसको ड्युटी अफ भइसकेको छ लगभग, त्यस पछाडि ऊ घर जान्छ, म चाहिँ सुत्छु। ओके, खाना मिठै हुन्छ होला किन अहिले यहाँ के रामदाम के लागिरहेछ? ए के अरे?
यो रमजान नै हो, रमजानको इफ्तारको।
ए रमजान, ओके रमजान लागेको हिसाबले अघि मैले खानेकुरा जे देखाएँ यहाँको कतारको चाहिँ टिपिकल खाना हो। त्यो हिसाबले टेस्ट पनि गरौँ न भन्ने हिसाबले पनि। स्पोन्सर चाहिँ सन्तोष है, प्रोड्युसर खानाको स्पोन्सर चाहिँ उसले गरिरहेको छ। गर्नु परि पनि हाल्यो नि, कमाइरहेको छ होइन। ओके, यो टाइममा अम्बिकालाई खुब मिस गरिरहेको छु। टेस्ट राम्रो छ, तर अब हामी नेपालीहरूलाई विशेष त अमिलो पिरो टाइपको मनपर्छ, त्यस्तो चाहिँ यहाँ छैन। यो चाहिँ अम्लेट जस्तो लागिरहेको छ, तर होइन चाहिँ गुलियो रहेछ, गुलियो अन्डा। म के भने खानै पर्छ, किनभने अब अलिक डिनर टाइम पनि भयो, अब 10-11 भयो बजेको छ नेपालको। अहिले म कतारको यो रिल्याक्सिङ रुममा बसिरहेको छु र अहिले लगभग 12 बज्न लागेको छ, अझै 8 घन्टा बाँकी छ। घरमा सुते जस्तो सुत्न गाह्रो हुने कि। सो मैले बिस्तारै बोलाएको छु किनभने यहाँ धेरै मान्छेहरू सुतिराख्नु भएको छ, सो डिस्टर्ब हुन्छ। विदेश यात्राको पहिलोचोटि नै हो म यति लामो ट्रान्जिटमा परेको। अहिले एकछिन भर्खर चाहिँ म सुतेँ, लगभग 1 आवर चाहिँ मजाले रेस्ट गरेँ। सो अलिक फ्रेस फिल भइरहेको छ। Then एकछिन अब मोबाइल चलाउँछु, then after फेरि स्लिप। 12 आवर्सको थकानपछि फेरि फिलाडेल्फियाको लागि मैले इन्ट्री गरिसकेको छु, वेटिङ रुममा छु। अबको यात्रा रहन्छ 13 our, then फिलाडेल्फियाको ट्रान्जिट, त्यस पछाडि त्यहाँको 4 आवर्सको ट्रान्जिट पछाडि अनि मात्र कोलम्बसको फ्लाइट हुनेछ। हिजोको अनुभव मेरो विशेष रह्यो, कारण के भने मैले त्यहाँ डिटेल्स देखाउन सकिनँ किन लाइट अफ थियो रिल्याक्सिङ रुममा, त्यति भिडियो खिच्नु पनि त्यति अलाउड हुँदैन। तर मैले सामान्य त खिचेको छु, तर म कसरी सुतेँ कति गाह्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले देखाउन सकिनँ। तर एउटा कुरा के भने यदि तपाईँले टिकट लिनुभएको छ, लङ टुर गरिराख्नु भएको छ भने टिकटको डिटेल्स सुरुमा बुझ्न जरुरी छ। टिकटमा के के उपलब्ध गराउँछ एयरलाइन्सले, साथसाथै यदि ट्रान्जिट छ भने ट्रान्जिट कति लामो छ र त्यो ट्रान्जिटमा आफूलाई चाहिने जस्तै तपाईँको जुत्ता लाएर बस्न सकिँदैन, स्यान्डल, एन्ड राति छ भने राति चिसो हुन्छ, सो एउटा ज्याकेट के छ, अब त्यहाँको सिचुएसन या त्यहाँको एउटा क्लाइमेट के छ त्यो बुझेर सबै कुरा नर्मल सामान्य आफूलाई चाहिने कुराहरू तपाईँहरूले म्यानेज गर्नुहोला, अत्यन्तै सजिलो हुन्छ, राम्रो हुन्छ। किनभने म लङ टाइम ट्रान्जिटमा कहिले पनि बसेको थिइनँ। सो यहाँ बहिनीहरू हुँदो रहेछ, नेपाली बहिनीहरू, उहाँले मलाई थाहा थिएन त ब्ल्याङ्केट पनि पाउँछ भनेर, ब्ल्याङ्केट पनि हुँदो रहेछ। Then सिरानी पनि एयरलाइन्सले उपलब्ध गराउने रहेछ। Then बहिनीहरू फेरि पछि आएर तिन चारचोटि आउनुभयो, राम्रो रेस्पोन्स गर्नुभयो, then पानी ल्याएर दिनुभयो। So thank you so much, अत्यन्तै खुसी लाग्यो किनभने यो आत्मीयता हुनु जरुरी छ। हामी जहाँ भए पनि, जस्तो स्थितिमा रहे पनि, सायद उहाँले मलाई एज अ सिङ्गरको रूपमा या एज अ कलाकारको रूपमा रेस्पेक्ट गर्नुभएको हो, तर त्योभन्दा पनि मलाई चाहिँ अर्को नेपाली भन्ने जुन एउटा वर्ड छ त्यो वर्डले एट्र्याक्ट गर्यो मलाई। किनभने आफन्तहरूभन्दा पनि आफूलाई चिन्ने र आफूलाई माया गर्ने जति पनि आफ्ना वरिपरिकोमा साथीभाइहरू हुन जरुरी छ। सो अत्यन्तै खुसी लाग्यो उहाँहरूले रेस्पेक्ट गर्दाखेरि प्राउड फिल भयो। लाइफमा धेरै लामो समय यो फिल्डमा मैले बिताएको छु। मलाई यस्तो लाग्यो कि ओ काम गरेको छु, त्यसको असर पर्यो, खुसी लाग्यो। किनभने कहिले कहिले लाखौँ पैसाले पनि एउटा आत्मसम्मान मिल्दैन, धेरै संस्कारले पनि आत्मसम्मान मिल्दैन, तर हिजोको यो घटनाले अत्यन्तै खुसी छ। Thank you so much बहिनीहरू, म तपाईँहरूको सबैको त नाम मलाई याद छैन, बट यसरी नै हरेक नेपालीहरूले आफूले आफूलाई एउटा एक आपसमा बाँध्नु, एक आपसमा आत्मीयता देखाउनु जरुरी छ, जसले गर्दा हामी सदैव सफल रहन्छौँ, राम्रो रहन्छौँ र खुसी लाग्छ सबैजनालाई। Thank you so much. बोर्डिङको लागि जानुपर्छ होला। जुन अबको यात्रा छ 13 घन्टाको हुनेछ, I think रमाइलो हुन्छ। मेरो चाहिँ अब फ्लाइटमा हुँदाखेरि लगभग फिल्म जति सबै नै हेर्ने बानी छ, किनभने म फ्लाइटमा त्यति निदाउन सक्दिनँ। यो यात्रा रमाइलो हुनेछ किनभने I think सबै एसियनहरू हुनुहुन्छ। यसपालिको फ्लाइटमा अमेरिकन साथीहरू अलिकति कम हुनुहुन्छ। यो हिसाबले पनि एक प्रकारको एउटा आत्मीयता, एउटा रमाइलो फिल हुन्छ। सो कतिपय ठाउँमा चाहिँ सबैजना अमेरिकन साथीहरू मात्रै भएकोले अलिक अड फिल हुन्छ, तर अहिले चाहिँ म्याक्सिमम् इन्डियनहरू हुनुहुन्छ, सो रमाइलो हुन्छ होला। गएको है, ल बाई है। हेलो मिस, नमस्ते, मर्निङ। डेको फ्लाइट हो, झ्यालको सिट परेको छ भनेपछि मैले मेरो भ्लगको लागि राम्रो राम्रो फुटेजहरू पाउनेवाला छु आज। तर दुःखको कुरो ठ्याक्कै पखेटाको माथि परेको छ, सो त्यति सिनहरू पर्फेक्टली नआउनु सक्छ, but I will try.
Welcome aboard this Qatar Airways flight. Please pay attention as we demonstrate the safety features of this aircraft. Thank you for your attention and enjoy your flight with Qatar Airways.
Philadelphia एयरपोर्टमा आइसकेको छु। अब युएसको फर्स्ट इमिग्रेसन भएको हिसाबले त्यहाँ सामान लिएर त्यहाँबाट इमिग्रेसन क्रस गरेर त्यस पछाडि चेक इन गरेर अमेरिकन एयरलाइन्सबाट कोलम्बस जानेछु। 2 आवर्स पछाडिको फ्लाइट रहेको छ। काठमाडौँबाट हिँडेको लगभग अब कोलम्बस पुग्दासम्मको यात्रा लगभग 40 घन्टाको हुनेछ। अवश्य पनि अत्यन्तै टायर्ड हुनेछ। यात्रा गर्दाखेरि जहिले पनि I think एकदम हल्का कपडाहरू, ट्राउजर, लुज टी-सर्ट्स एन्ड वकको लागि जुत्ता भए पनि लङ फ्लाइटको लागि चप्पलहरू एन्ड आफूलाई सामान्य चाहिने कुराहरू चाहिँ आफैले म्यानेज गरेर हिँड्नु अत्यन्तै राम्रो हुन्छ। फाइनल्ली कोलम्बसको फ्लाइटको लागि म गइरहेको छु। आफ्टर 1.5 आवरमा म मेरो फाइनल डेस्टिनेसनमा पुग्छु। कोलम्बस आइसकेको छु। अनुहार हेरेर थाहा भइसक्यो यस्तो टायर्ड छु, यति टायर्ड छु, निन्द्रा नपुगेर पागल भएको छ। सो अब घर गएर आनन्द रेस्ट गर्ने हो। सो यो यात्रा का मैले थोरै मात्र क्लिप्सहरू देखाएँ। I think तपाईँहरूले रमाइलो मान्नुभयो होला। जसले लामो यात्रा गर्नु भएको छैन उहाँहरूलाई पनि मैले एक दुईवटा सजेसन पनि दिएको छु। Thank you so much. Keep watching Babu Bogati YouTube channel र सब्सक्राइब, लाइक र मन परेको भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।